तपाई यतिखेर हेर्दै हुनुहुन्छ कुबेर अनलाइन टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। पदमुक्त भएर पनि सरकारी निवास नछोडेका बादलले पत्नी नैनकलालाई बनाए संचार मन्त्री। प्रधानमन्त्री ओलिको मन्त्री परिषद अनुहार 3 उपप्रधान, 18 मन्त्री र 3 राज्यमन्त्री। खगराजले गृह पाउँदा बादलकी पत्नीलाई संचार उपहार। माधव नेपाललाई लाग्यो यति ठुलो झट्का। आफ्नो पक्षमा रहेका कार्यकर्ता ओलीमा मन्त्री। योगेश भट्टराई निकट सांसदलाई प्रधानमन्त्री ओलीले मन्त्री बनाइदिए। एक हप्तामै दुई पटक मन्त्रीमण्डल विस्तार। अघिल्लो मन्त्री परिषद पुनर्गठनका विरुद्ध सर्वोच्च अदालतमा निवेदन दर्ता। माधव नेपाललाई इतिहासकै ठुलो झट्का। यता जाउँ कि उता जाउँ रणभुलमा नेपाल। सर्वोच्चले सरकारलाई भन्यो, सांसद विघटनकै भोलिपल्ट अध्यादेश जारी हुनलाई सामान्य मान्न मिल्दैन। गण्डकीका मुख्यमन्त्री गुरुङले पाएनन् विश्वासको मत, विपक्षी गठबन्धनलाई सरकार बनाउने ढोका खुला। अब हेर्नुहोस् पुरा समाचार। नागरिकता सम्बन्धी अध्यादेश तुल्याउन सामान्य मान्न नसकिने बताएको छ। जेठ 8 गते संसद विघटन गरेर त्यसैकै भोलिपल्ट जारी भएको अध्यादेश अहिले नै कार्यान्वयन गर्न उचित नदेखिएको अदालतको भनाई। सर्वोच्चले मुद्दाको अन्तिम किनारा नलागेसम्म उक्त अध्यादेश कार्यान्वयन नगर्ने पनि करिब 3 वर्ष अगाडि संसद विधेयक विचाराधीन रहेको र त्यसलाई पारित गर्ने वा नगर्ने विषयमा कुनै निर्णय नभइसकेको नागरिकता सम्बन्धी विषयमा तत्काल के कारणबाट आवश्यक परेर अहिले अध्यादेश जारी गर्नु परेको हो भन्ने सम्बन्धमा कुनै चित्त बुझ्दो कारण नपाइएको अध्यादेशमा उल्लेख गरेको छ। विवादित अध्यादेशपछि सङ्घीय संसदबाट यदि पारित हुन नसकेको स्थितिमा सो अध्यादेश बमोजिम विपरीत नेपाली नागरिकताको प्रमाणपत्रको विषयमा कानुनी जटिलता पैदा हुने अवस्था समेत देखिएको अदालतले ठहर गरेको छ। यस प्रकारको विषयमा सङ्घीय संसदबाट विधेयक पारित भई निर्णय भएको ऐनबाट नै आवश्यक अवस्था मिलाउन उपयुक्त हुने भनिएको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारबाट। यसरी सुविधा सन्तुलनका दृष्टिले अहिले नै अध्यादेश कार्यान्वयन गर्नुको न्याय देखिन आए। तसर्थ नेपाल सरकार मन्त्री परिषदको सिफारिस बमोजिम जेठ 9 मा राष्ट्रपतिबाट जारी प्रमाणित भएको नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 प्रस्तुत रिट निवेदन अन्तिम किनारा नलागेसम्म कार्यान्वयन नगर्नु गराउनु अन्तरिम आदेश भनिएको छ। मन्त्री परिषदबाट जेठ 8 गते गरिएको निर्णय र सिफारिस अनुसार सोही मितिमा प्रतिनिधि सभाको विघटन गरिएको थियो भने अर्को दिन जेठ 9 गते विवादित अध्यादेश जारी गरिएको थियो। विघटन भएको र भोलिपल्ट अध्यादेश जारी गरिएको देखिँदा यस प्रकारको अभ्यासलाई समाज सामान्य र नियमित अभ्यासको रूपमा लिइयो भने संविधानद्वारा प्रदत्त विधायकको अधिकार वा कार्यक्षेत्रमा हस्तक्षेप हुन पुग्ने र शक्ति पृथकीकरणको सिद्धान्त अनुकूल व्यवस्थित संविधानका प्रावधानहरूको प्रयोग र कार्यान्वयनका अनुचित असर पर्न जाने देखिन्छ। आदेशमा भनिएको छ, यस प्रकारका विविध अध्यादेशको विषय जारी गरिएको सामान्य सन्दर्भ समेत नेपालको संविधान धारा 114 अनुकूल भएको विषय चिरणीय बन्न आएको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। गण्डकी प्रदेशमा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वासको मत पाउन सकेनन्। आज प्रदेशसभा उनले विश्वासको मत नलिने प्रस्ताव गरेका थिए। प्रस्तावको पक्षमा 27 विपक्षी 30 मत परेका छन्। मतदानमा स्वतन्त्र सांसद दीपक मनाङे उपस्थित थिए। राष्ट्रिय जनमोर्चाका सांसद कृष्ण थापा तटस्थ बनेका छन्। संविधानको धारा 178 उपधारा 3 अनुसार बनेको गुरुङको सरकारले विश्वासको मत बहुमत प्राप्त गर्न नसकेपछि उपधारा 5 आकृष्ट भएको छ। उपधारा 3 बमोजिम नियुक्त मुख्यमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै पनि सदस्यले प्रदेशसभामा विश्वासको मत प्राप्त गर्न नसके अवस्था भएमा प्रदेश प्रमुखले यस्तो सदस्यलाई मुख्यमन्त्री नियुक्त गर्नेछ, संविधानको उपधारा 5 मा भनिएको छ। नेपाली काङ्ग्रेसका नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र जनमोर्चाका 30 सांसद छन्। स्वतन्त्र सांसद दीपक मनाङे विपक्षी गठबन्धनमा उभिँदा बहुमत पुग्छ। उपधारा 5 अनुसार नयाँ सरकार बन्न नसकेमा प्रदेश मध्यावधिमा जानेछ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। शान्ति प्रक्रियामा आएपछि भने उनको राजनीतिक क्रियता जम्न सकेन। पार्टीको केन्द्रीय सल्लाहकार समितिको सदस्य बन्ने 2064 देखि 2078 सम्म राष्ट्रिय महिला आयोगको अध्यक्ष बन्ने बाहेक उनी सक्रिय राजनीतिमा ओझेल परेकी थिइन्। भनिन्छ 12 वर्षमा खोला पनि फर्किन्छ। नवयुक्त सञ्चार मन्त्री नैनकला थापाको हकमा पनि यो भनाई चरितार्थ भएको छ। व्यवहार प्रधानमन्त्री केपी शर्मा ओलीको क्याबिनेटमा प्रवेशसँगै वर्षैपछि नैनकलाको सक्रिय राजनीतिमा पुरागमन भएको छ। पूर्व गृहमन्त्री रामबहादुर थापा बादलकी श्रीमती उनी विगत 25 वर्ष यता सक्रिय राजनीतिमा देखिएकी थिइन्। यति बेला राजनीतिको ग्यापपछि थापाले जनताको सेवा गर्ने अवसर पाएकी छन्। तत्कालीन नेकपा माओवादीको जनयुद्धका बेला नैनकला दम्पति सँगसँगै युद्धमा होमिएको थियो। युद्धका बेला नेताहरूमा सांस्कृतिक विलचन नआओस् भनेर श्रीमतीलाई पनि सँगै हिँड्ने पार्टीको नीति नै थियो। सोही अनुसार बादलसँगै युद्धमा लागेकी थिइन् उनी। त्यसैले नैनकलाको राजनीतिक उचाइ बढिएको थियो। उनले महिला सङ्घको अध्यक्ष बन्ने अवसर पाइन्। शान्ति प्रक्रियामा आएपछि भने उनको राजनीतिक सक्रियता जम्न सकेन। पार्टीको केन्द्रीय सल्लाहकार समितिको सक्रिय राजनीतिबाट ओझेल परिन्।
बुटोलमा जन्मेकी नैनकलाले बीए र बीएडसम्मको अध्ययन गरेकी छिन्। सक्रिय राजनीतिमा नरहेको बेला उनले कालिका माध्यमिक बुटोल र नारायणी मावि चितवनमा अध्ययन समेत गरेकी थिइन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले सदनमा राखेको विश्वासको मत प्रस्ताव फेला भएको छ। प्रदेशसभामा मुख्यमन्त्रीको पक्षबाट 27 र विपक्षमा 30 मत झरेको छ। विश्वासको मत पास नहुन कम्तीमा 31 मत चाहिन्छ। विश्वासको पक्षमा एमालेका 27 जना सांसदले मात्र मतदान गरे। विपक्षमा रहेका नेपाली काङ्ग्रेसका जनता समाजवादी पार्टी, जनमोर्चा र जनता समाजवादी पार्टीका 30 जनाले मतदान गरेका थिए। मतदानमा युवा तथा खेलकुद मन्त्री दीपक मनाङ्गे उपस्थित भएनन् भने जनमोर्चाले कारबाही गरेका कृष्ण थापा तटस्थ बसे। ठूलो दलका नेताहरूको हैसियत गत वैशाख 29 गते गुरुङ मुख्यमन्त्रीमा नियुक्त भएका थिए। मुख्यमन्त्री गुरुङले विश्वासको मत नपाएसँगै अब नयाँ सरकार गठनको अर्को प्रक्रिया सुरु हुनेछ। अब प्रदेश प्रमुख सीताकुमारी पौडेलले संविधानको धारा 178(5 बमोजिम सरकार गठनका लागि आह्वान गरेकी छन्। कुनै एक संसदले आफूसँग बहुमत भएको दावी गर्दै प्रदेश प्रमुख कहाँ गएपछि नयाँ सरकार गठन हुनेछ। यसरी गठन हुने नयाँ सरकारले पनि 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था गरिएको छ। यसअघि नेपाली काङ्ग्रेस नेतृत्वको गठबन्धनमा चार दल गुरुङ सरकार ढल्न लागेका थिए। काङ्ग्रेसका कृष्णचन्द्र नेपाली पोखरेललाई मुख्यमन्त्री प्रस्ताव गरेर यो गठबन्धनले विश्वासको प्रस्ताव समेत ल्याएको थियो। 2 वैशाखमा अविश्वासको प्रस्ताव प्रदेशसभा सचिवालयमा पेश भएको थियो, तर अविश्वास प्रस्तावमा मतदान नहुन नपाएको थिएन। 15 वैशाखको बैठकमा मतदान हुने प्रदेश प्रमुख पौडेलले 3 दिनभित्र बहुमत दावी गरेर आउन विपक्षीलाई समय दिए पनि उनीहरू जान सकेनन् र ठूलो दलको नेताको हैसियतले मुख्यमन्त्री पृथ्वी सुब्बा नै दोहोरिएका थिए। संविधानको धारा 178(2) अनुसार सरकार गठन हुन नसकेपछि प्रदेश प्रमुख सीताकुमारी पौडेलले 178(3 अनुसार गुरुङलाई मुख्यमन्त्री नियुक्त गरेकी थिइन्। ठूलो दलको नेताको हैसियतले पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्रीमा दोहोरिएका थिए। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। समिति अवधिमा प्रभावी रहने गरी अध्यादेश जारी गर्ने अधिकार कार्यपालिकालाई संविधानले प्रदान गरेको छ। सर्वोच्चको अन्तरिम आदेश भनिएको छ, तर यसरी अध्यादेश जारी गर्ने कुराका सीमा बन्देजहरू छन्। अदालतले संविधानद्वारा निर्धारित सीमा बन्देज नाघेर अध्यादेश जारी गर्न नमिल्ने स्मरण गरेको छ। शासकीय सुविधा वा अमुक राजनीतिक उद्देश्य प्राप्तका लागि संविधानलाई छलेर अध्यादेश जारी गर्दा त्यसबाट विधायकको अधिकार प्रभावकारितामा अनुचित हस्तक्षेप गरेको अवस्था पैदा हुन नसक्ने अध्यादेश उल्लेख गरेको छ। अध्यादेश विरुद्ध वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की, अधिवक्ता विष्णुकुमारी गिरी, रामबहादुर शाही, कुलबहादुर बोगटी, वीरेन्द्र जोशी, मौलिक जरोकिलो पार्टी लगायतका यस अध्यादेश विरुद्ध रिट दायर गरेका थिए। उक्त रिटमाथिको सुनवाई गर्दै सर्वोच्च अदालतले संवैधानिक इजलासले 7 दिनभित्र सरकारसँग जवाब समेत माग गरेको छ। रिटबाई सुनवाईका लागि प्रधान न्यायाधीश राणा सहित न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवडाको संवैधानिक इजलास गठन भएको थियो।
दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। पछिल्लो 24 घण्टामा थप 3749 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 5293 जनामा संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार संक्रमणबाट थप 49 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको सङ्ख्या 8238 पुगेको छ। नेपालमा हालसम्म 6,01,687 जना संक्रमित रहेका छन्। 5,25,591 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल 77,858 जना सक्रिय संक्रमित रहेका छन्।
दर्शकबिन, यो सँगै तपाईँमाझ आजका मुख्य समाचारहरू राखिसकेका छौँ। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँ माझबाट बिदा हुन्छु। हस्त, धन्यवाद।